यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
नमस्कार। कालेबुङको एक प्रतिष्ठित पाठशाला एसयुएमआई एल्युमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रम, जो 1992 सालदेखि यता सर बीके सुब्बा सर, बुवा पीआर प्रधान सरहरूले देख्नुभएको बाटोलाई आजसम्म अङ्गीकार गर्दै एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले आफ्नो स्थापना काललाई भव्य रूपमा पालन गर्ने क्रम आज पर्यन्त पनि जारी राखेको छ। सोही गरेर आगामी 19 डिसेम्बर 2025 को दिन यस वर्ष हामीले भव्य रूपमा एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले आफ्नो स्थापनाको 33औं वर्षगाँठ हर्ष उल्लासको साथमा, भव्यताको साथमा हामी पालन गर्न गइरहेका छौँ, जसलाई विशेष गरेर यसचोटि शैक्षिक, सामाजिक लगायत एसोसिएसनका वरिष्ठ व्यक्तित्वहरूलाई सम्वर्धना जनाउनेछौँ अनि विभिन्न सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमहरू पनि समावेश गरिनेछ। त्यसरी नै विभिन्न क्षेत्रमा सम्वर्धित व्यक्तिहरू पनि उपस्थित रहनुहुनेछ। स्कुलका अतीतका यादहरूलाई सजीव रूपमा उतार्नको निम्ति त्यस दिन भूतपूर्व विद्यार्थीहरूको व्यापक रूपमा उपस्थितिको हामीले अपेक्षा साँचेका छौँ अनि तपाईँहरूको विशेष रूपमा उपस्थितिले नै यसचोटिको 33औं स्थापना दिवस सफल हुनेछ भन्ने कुरामा हामी आश्वस्त छौँ। यो बेला हामीले Siliguri chapter, Sikkim chapter, Bhutan Jaigaon chapter अनि नेपाल च्याप्टरका साथीहरूलाई पनि यही प्रेस वार्ताद्वारा सम्झिरहेका छौँ। उहाँहरूको पनि यसचोटिको कार्यक्रममा विशेष रूपमा उपस्थिति दिनु नै हुनेछ अनि स्कुलसितको अतीतको यादहरूलाई उहाँहरूले आलै नै बनाउनु हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। अनि सम्पूर्ण भूतपूर्व विद्यार्थीहरू एसयुएमआई विद्याश्रमलाई आज पर्यन्त पनि टाढोमा बसेर विभिन्न कार्यक्रम हेरिरहनु हुने अनि यसचोटि चाहिँ स्कुलकै प्राङ्गणमा गएर when SUM boys भन्ने गीत जुन समय गाइन्थ्यो त्यस गीतलाई एकचोटि हामी एकबद्ध भएर गाउनेछौँ भन्ने सुर बनाइराख्नु भएको छ भने 19 डिसेम्बरको दिन एसयुएमआई विद्याश्रमको जिम हलमा तपाईँहरूलाई यहीँबाट औपचारिक रूपमा हामी निमन्त्रणा पनि दिन चाहन्छौँ। यो बेला हामी प्रेस बेलामा छौँ। हामीसित एसोसिएसनका अध्यक्ष एसओ कार्थकजी हुनुहुन्छ, सचिव पाल्देन छिरिङ तामाङजी हुनुहुन्छ, वरिष्ठ सदस्य छिरिङ ठेन्डु भोटिया सर हुनुहुन्छ अनि हामीसित लिगल एडभाइजर एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी राजीव पराजुलीज्यू पनि हामीसित हुनुहुन्छ। त्यसरी नै यसचोटिको कार्यक्रमलाई सफल बनाउनुको निम्ति हामीसित दुईजना संयोजकहरू, कोअर्डिनेटरहरू अघिबाटै छानेका छौँ, जसमा नवीन थापा मगरज्यू जो मगर विकास बोर्डका अध्यक्ष पनि हुनुहुन्छ, त्यसरी नै केबी बराइजुलीज्यू उहाँ कामी विकास बोर्डका अध्यक्ष पनि हुनुहुन्छ, त्यसरी नै वरिष्ठ सदस्य दीपक थापाज्यू पनि हामीसित हुनुहुन्छ। साथसाथै हामीसित एसोसिएसनका प्रत्येक सदस्यहरू हामीसित एक भएर पटक पटक सभा गरेर यसचोटिको 33औं स्थापना दिवस भव्य रूपमा पालन गर्ने क्रममा छौँ। तपाईँहरूको प्रत्यक्ष परोक्ष रूपमा उपस्थितिको हामी अपेक्षा गर्दै अब बाँकी प्रेसलाई एसोसिएसनका साथसाथै यस कार्यक्रमका संयोजक नवीन थापा मगरज्यूले प्रकाश पार्नुहुनेछ। धन्यवाद।
आगामी 19 तारिकको दिन हुन गइरहेका 33वां स्थापना दिवस एलमनाई एसोसिएसनका भव्य रूपमा सम्पन्न गर्न लागिरहेछौँ। यसमा सम्पूर्ण एसयुएमसित जडित एसयुएमआईको भूतपूर्व छात्र अनि सबैजनालाई हामी उहाँहरूलाई यस कार्यक्रममा सहभागिता दिन हामी यहाँबाट निवेदन गर्दै, विशेष गरी यो कार्यक्रममा हाम्रा एसयुएमका भूतपूर्व छात्राहरू, एसयुएमसित जोडिएका महान महान व्यक्तिहरूको उपस्थिति रहनेछन्। जस्तै उहाँहरूको मुख्य उपस्थिति रहने व्यक्तिहरूमा म केही नाम पढ्न गइरहेछु। श्री रिचार्ड लेप्चा, उहाँ एसयुएमआईकै भूतपूर्व छात्र हुनुहुन्छ। अहिले घडी उहाँ दार्जिलिङ सदरका एसडिओ हुनुहुन्छ। अनि यस्तै गरेर डाक्टर देवेन प्रधान, महेश अग्रवाल जो एसयुएमआईकै भूतपूर्व छात्र अनि उहाँ सिलगढीको एकजना नामी व्यापारी पनि हुनुहुन्छ, उहाँहरूको पनि यसमा सहभागिता रहनेछ, उहाँहरूको विशेष उपस्थिति रहनेछ भनेदेखि यहाँ हाम्रो कालिम्पोङका एमएलए साहब श्री रुदेन साता लेप्चाज्यू, जो उहाँ हाम्रो एसयुएमआई एलमनाई एसोसिएसनका प्याट्रन पनि हुनुहुन्छ, उहाँको पनि विशेष उपस्थिति रहनेछन्। र यस्ता गण्यमान्य व्यक्ति जो एसयुएमआईबाट पास आउट गरेर अहिले ठुल्ठुला ओहदामा पुगेका व्यक्तिहरू, उहाँहरूको थुप्रैजनाको भेला हुनेछ, उहाँहरूको सब उपस्थिति रहनेछन्, जसले हाम्रो आउँदो नानीहरूको लागि ठुलो एउटा इन्करेजमेन्ट हुन्छ भन्ने हाम्रो सोच राखेको कारणले गर्दामा उहाँहरूलाई निम्ताइरहेको छौँ। उहाँहरू एकदम खुसीसँगले नै उहाँहरूको उपस्थिति रहनेछ भन्ने हामीलाई आश्वासन दिइरहनु भएको छ। अनि यस्ता ठुल्ठुलो व्यक्तिहरू जसले देशमा नै नाम कमाएका व्यक्तिहरू पनि हाम्रो भूतपूर्व छात्राहरू हुनुहुन्छ एसयुएमआईका, उहाँहरूको पनि विशेष उपस्थिति रहनेछ। र हाम्रो जति पनि एसयुएमआईसित फेरि पनि म निवेदन गर्न चाहन्छु, जति पनि एसयुएमआईसित जडित भूतपूर्व छात्रा सबै सबै यो कार्यक्रममा आएर यसलाई सफलीभूत बनाइदिने म नम्र निवेदन गर्छु। धन्यवाद।
नमस्कार। 33औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण कालिम्पोङवासीलाई स्वागत जनाउँदै हामीले सधैँ वर्ष झैँ यसपालि पनि हामीले तीन क्याटेगोरीमा हामीले एलुमनी एसोसिएसनले सम्मानित गर्न गइरहेका छौँ। शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र अनि एलुमनी एसोसिएसनका वरिष्ठ व्यक्तिलाई सम्मानित हामीले गर्दैछौँ। र शैक्षिक क्षेत्रमा सम्मानित गर्नु जाँदाखेरि हाम्रा कालिम्पोङमा शैक्षिक क्षेत्रमा एकदमै गरिमामा पुर्याइरहनुभएका हाम्रा भूतपूर्व प्राचार्य श्रीमान एनआर प्रधान सर, उहाँलाई हामीले ज्युरी बसेर, सभामा ज्युरी बसेर उहाँलाई हामीले शिक्षाको क्षेत्रमा एउटा सम्मानित गर्न भएका छौँ। किन भन्दाखेरि आज शिक्षाको क्षेत्रमा हेर्नु जाँदाखेरि उहाँ अगाडि नै नेसनल अवार्ड पनि शैक्षिक क्षेत्रमा उहाँले प्राप्त गरिसक्नु भएको छ। र यसरी नै उहाँले ग्रामीण क्षेत्रमा लिम्बोङ जस्तो जग्गामा उहाँले एउटा स्कुल स्थापना गरेर उहाँका धेरै धेरै नानीहरूले आज अध्ययन गर्न पाइरहेको छ। यसले गर्दाखेरि हामीले शैक्षिक क्षेत्रमा हामी सम्पूर्ण एसोसिएसनको एउटा सभा बसेर, एउटा ज्युरी बसेर हामीले उहाँलाई नै यसपालि सम्मानित गर्न गइरहेका छौँ। र यसरी नै सामाजिक क्षेत्रमा हेर्नु जाँदाखेरि सामाजिक क्षेत्रमा कालिम्पोङमा यस्तो धेरै धेरै सामाजिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू छन्, समाजहरू छन्, जुन उहाँको कामको कुरा गर्नु पर्दाखेरि सायद जति भने पनि सायद कम्ती नै हुन जाला। र यसमध्ये हामीले यसपालि सामाजिक क्षेत्रबाट कालिम्पोङका एउटा वरिष्ठ एउटा समाजका हेल्पिङ ह्यान्डलाई हामीले छनौट गरेका छौँ। उहाँहरूलाई हामीले ज्युरी बसेर नै उहाँहरूलाई हामीले यसपालि हामीले सम्मान गर्न भएका छौँ। यसरी नै अरू सामाजिक क्षेत्रमा अरू समाजले पनि धेरै धेरै यस्ता कामहरू गरिरहेका, राम्रा राम्रा कामहरू गरिरहेका छौँ। र उहाँहरूलाई पनि हामी प्रत्येक वर्ष नै हामीले एक एकजना यस्तो क्षेत्रबाट लिएर उहाँहरूलाई पनि हामी सम्मानित गर्नेवाला छौँ। र यसरी नै हामीले अलुम्नी एसोसिएसनका वरिष्ठ सदस्यमा एकजनालाई हामीले लिएका छौँ र उहाँ हुनुहुन्छ हाम्रा श्रीमान पीके प्रधानज्यू। उहाँलाई पनि हामीले सम्मानित गर्न गइरहेका छौँ, किनभने उहाँको योगदान हाम्रो एलुम्नी एसोसिएसनमा जति भने पनि एकदमै थोरै होला, कम्ती हुन जाला, किनभने प्रत्येक मिटिङमा, प्रत्येक कार्यमा उहाँको उपस्थित हामी देख्छौँ र हाम्रो एलुम्नी एसोसिएसनलाई सधैँ नै उहाँले हामीलाई सपोर्ट गरेर हामीलाई धेरै कुरामा उहाँले सहयोग पनि पुर्याइरहनु भएको छ। र उहाँ एउटा कालिम्पोङको एउटा वरिष्ठ व्यक्ति भएर उहाँ धेरै धेरै सङ्घ संस्थाहरूमा पनि जडित हुनुभएका छ। र यसले गर्दा हाम्रा कालिम्पोङको एलुम्नी एसोसिएसनबाट उहाँलाई नै हामीले यसपालि पनि सम्मान गर्ने भएका छौँ। र यसरी नै हामीले प्रत्येक वर्ष नै हामीले यसरी सम्मान गर्नेछौँ। र जति पनि हाम्रा कालिम्पोङ भनौँ या त छरेर बसेका, धेरै टाढा टाढा छरेर बसेका हाम्रा एसएमआईका छात्रहरू छन्, उहाँहरू सबैलाई हाम्रो एलुम्नी एसोसिएसनसित जडित भएर आजको यो जुन चाहिँ 19 तारिक हुने फाउन्डेसन डेलाई सफल तुल्याइदिनुहोस् भन्ने म तपाईँहरूलाई फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। 33वाँ फाउन्डेसन डे एसयुएमआई एलुमनाई एसोसिएसनको सधैँ झैँ 19 तारिक डिसेम्बर 2025को दिन गर्ने कार्यक्रम तय भएको छ र यस विषयमा अहिले हाम्रा भाइ खड्क भाइ र दुईजना कोअर्डिनेटर्सले धेरै कुरो भनिसक्नुभयो।
त्यसमा थप मलाई के भन्नु छ भने हामीले प्रत्येक वर्ष नै वरिष्ठ व्यक्तित्वजन र प्रोमिनेन्ट सामाजिक कार्यकर्ताहरूलाई जुन सम्वर्धना जनाउने कार्यक्रम छ, त्यो यसपालि पनि हामीले यथावत राखेका छौँ। र एउटा यो ग्रान्ड इभेन्ट छ, अहिले खड्क भाइले भन्नुभयो। र एसयुएमआई हाम्रो वटवृक्ष हो, हाम्रो जरा हो। एसयुएमआईका जति पनि एक्स स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई म सम्बोधन गरेर भन्दैछु, यो हाम्रो जरा हो र जराको विभिन्न हाँगा बिगा पत्ता जे नै भए पनि हामी हाम्रो रुटलाई कहिले पनि बिर्सँदैनौँ र बिर्सिने छैनौँ। र यसरी नै म आह्वान गर्न चाहन्छु, किनभने हामीले एसयुएमआईको फोटो र भिडियो मात्र देख्दा पनि हामी नोस्टाल्जिक हुने गर्छौँ, हामीलाई त्यो समय जिउन फेरि मन लाग्छ र त्यो अवसर यो 19 तारिक डिसेम्बरको कार्यक्रम हो। र यसमा म एसयुएमआईका गभर्निङ बडीको मात्र कार्यक्रम यो होइन, एक्जिक्युटिभ कमिटीको मात्र कार्यक्रम होइन, सम्पूर्ण सदस्य सदस्यहरू जति पनि हाम्रो एक्स स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू सबलाई म यसमा सहभागिता जनाइदिने आग्रह गर्दछु। अनि डिफरेन्ट ब्याचेसहरू जो जो हुनुहुन्छ अहिले वाट्सएपद्वारा फेसबुकद्वारा जोइन भएर उहाँहरू एसयुएमआई जसरी एसयुएमआई 90s छ, एसयुएमआई 91, 93, 95को ब्याच छ, 1998को ब्याच छ, 2005को ब्याच छ, अरू पनि विभिन्न ब्याचेसहरू जो छ सबैलाई म समग्रमा आग्रह गर्न चाहन्छु कि यो कार्यक्रममा समावेश भइकन हामीले फेरि त्यो पुरानो नोस्टाल्जिक भइकन पुरानो एसयुएमआईको दिन when SUMI boys go marching on भन्ने गीत गाउँ र त्यो समयलाई एकपल्ट फेरि जिउँ भन्ने म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।